सिंहदरबारको बेसरी चाकरी गरेँ, सबै नेताहरूको ढोका ढोका गएँ, मन्त्रालयमा त जाने कुरै भएन, के अरे नजाने कुरै भएन। म नेताजीहरूको डेरा डेरा कहाँ छ भन्न खोज्दै खोज्दै अनि धेरै 7 वर्षसम्म चाकरी गरेको। सबैलाई अनुरोध गरेँ, यस्तो किसिमको केन्द्र खोल्नु पर्यो तपाईँहरूले, यो खोले नखोलेसम्म देशको चाहिँ अर्थतन्त्र नबन्ने भयो, देशमा उद्योग धन्दा उद्यमीहरूको चाहिँ विकास नहुने भयो, त्यस कारणले यो खोल्नु पर्यो तपाईँहरूले भन्ने त्यति भन्नलाई चाहिँ 7 वर्ष बिताएको मान्छे हो म चाहिँ। अनि सबै नेताले चिन्नुहुन्थ्यो त्यति बेलाको, किनभने सबैलाई छोडेकै होइन मैले। अब त्यसो गर्दै जाँदाखेरि के भयो भन्दाखेरि 7 वर्षसम्म अब नेताजीहरूको चाकरी गर्दाखेरि पनि केही सिप लागेन, यो होला हुने छाँटै देखिनँ। त्यसो भएर म चाहिँ खास गरी आफैले यो आविष्कार केन्द्र खोल्ने भन्ने किसिमले त्यतातिर लागेको हो, सकेर लागेको होइन। आविष्कार केन्द्र खोल्नको लागि पैसा भएर कसैले दिएर लागेको होइन। आविष्कार केन्द्र खोल्दाखेरि हाम्रो चाहिँ उसमा चाहिँ ब्याङ्कको खातामा 1000 रुपियाँ थियो, त्यो 1000बाट सुरु भएको हो है। अब कहानी लामो छ, त्यो छोटो गरौँ। अब हुँदाहुँदै त अब आफू आविष्कार केन्द्र खोलियो, त्यसपछि चाहिँ वीरगन्जको कृषि औजार कारखाना, त्यो पनि प्रविधिकै कुरा हो, प्रविधि चाहिन्छ, कृषकहरूलाई चाहिने प्रविधि भनेर नै मैले चाहिँ त्यसमा हात हालेको हो। र अब त्यसले पनि अब त्यस्तो कारखाना चलाउनेपट्टि पनि लाग्यो। अब यहाँ म के यो किन यो ब्याकग्राउन्ड भन्दैछु भने, यदि पहिलेका सरकारहरूले चाहिँ मलाई चाहिँ मैले भनेको कुराहरू यसो सुनिदिएको भए होइन, यसो अलिकति चाखसम्म दिएको भए चाहिँ मैले चाहिँ अहिले त्यो आविष्कार केन्द्र खोल्नु पनि पर्ने थिएन, अनि त्यो के अरे वीरगन्जको कृषि औजार कारखाना चलाउनु पनि थिएन। र अब हुँदा हुँदा चाहिँ अहिले यो म यो सांसद पनि हुनुपर्ने थिएन, मन्त्री पनि हुनुपर्ने थिएन। अब लेखेको रहेछ के रहेछ भन्दाखेरि मलाई सांसद र मन्त्री हुन लेखेको रहेछ, अनि त्यही भएर चाहिँ पुरानो सरकारहरूले वास्ता नगरेको रहेछ भन्ने कुरो यसरी चाहिँ मैले चित्त बुझाएको छु। कसैले पनि गरेको होइन। तपाईँहरू विभिन्न पार्टीबाट हुनुहुन्छ होला, तपाईँहरूसँग पनि धेरै कुरा भएको होला, कसैले पनि गरेकै होइन, वास्ता गरेकै होइन। त्यसै भएर म चाहिँ विरक्ति र आविष्कार केन्द्र खोल्या हो त्यो। अनि त्यो विरक्तिको आधारमा म चाहिँ कृषि औजार कारखाना पनि चलाइदिन्छु भनेर लागेको हो, सरकारको एक पैसा नलिकन। अब यसमा के छ भनेदेखि अब तपाईँहरूको यो धन्न भाग्यले यतातिर डोरायो भनौँ न, अब भाग्यमा विश्वास त गर्दिनँ म, तर एउटा अवस्था चाहिँ त्यसरी सिर्जना भएको हो। अब यहाँ विभिन्न माननीयज्यूहरूले प्रश्न राख्नु भएको छ, धेरैले राख्नु भएको छैन, केही केही माननीयज्यूहरूले राख्नु भएको छैन, धेरैले राख्नु भएको छैन। जे होस्, जे राख्नु भएको छ त्यसको चाहिँ जवाफ दिन चाहन्छु। अब एकजना सुरुमा के अरे प्रश्न राख्ने माननीयज्यूको नाम चाहिँ यहाँ लेख्नु बिर्सेछ। उहाँको माग के थियो भने यो अहिलेको बजेट चाहिँ सरकारले विज्ञान मन्त्रालयलाई 4 अरब भनेर छुट्याएको छ, अनि त्यो भनेको पुँजीगत खर्चको 1%मा 4 अरब पर्छ। र त्यसमा चाहिँ के छ त भन्दाखेरि यो अहिलेसम्म पहिलेदेखि नै सञ्चालन भइरहेका केही कार्यक्रमहरूलाई छुट्टै बजेट भनेर छुट्याएको छ। त्यो भनेको करिब 60 करोड रुपियाँ पहिला चलिरहेको कार्यक्रमहरूलाई र बाँकी 3 अरब 40 करोड रुपियाँ चाहिँ अबन्नमा राखेको छ। किनभने यो बजेट जेठ 15 गते आउँदाखेरि त के गर्ने कसो गर्ने भन्ने त थाहै थिएन, मन्त्री पनि थिएन, होइन, केही पनि थाहा थिएन। त्यसैले यो अबन्नामा किन राखियो भन्ने जुन प्रश्न छ, त्यो प्रश्न के हो भने उति बेला केही पनि थिएन। यही यो 60 करोड रुपियाँको यो बजेटको पुस्तिकामा त्यो पनि पहिला चलिरहेको पुरानो कार्यक्रमहरूलाई सञ्चालन गर्नुको लागि र अब नयाँ कार्यक्रम के हुन्छ कसैलाई पनि थाहा नभएको हुनाले यो 3 अरब 40 करोड रुपियाँ यो चाहिँ अबन्डामा राखेको हो। र यो चाहिँ वैज्ञानिक भएन भन्ने कुरा छ, वैज्ञानिक त भएन, तर अबन्नमा राखेर पनि काम गर्ने चलन रहेछ। त्यस कारणले यो चाहिँ के अरे कानुन विपरीत पनि भएन होला जस्तो लाग्छ। यो चाहिँ तपाईँहरूले उठाउनु भएको थियो। र अब यसमा यो 3.5 अरब भनौँ, यति रुपियाँ यो कसरी खर्च गर्ने भन्ने कुरामा धेरैलाई चाहिँ एकदमै अचम्मै लागेको छ। किनभने अहिलेसम्म यो 3.5 अरब पैसा उठेकै थिएन। बड्डीमा चाहिँ 1 अरब रुपियाँ पैसा छुट्याएको थियो। अहिलेसम्मको इतिहासमा विज्ञान प्रविधिको लागि भनेर 1 अरब रुपियाँ छुट्याएको थियो। त्यो पनि खर्च नभएर त्यो चाहिँ 2080मा को कार्यक्रममा छुट्याएको थियो। त्यो पनि खर्च गर्ने ऐन नबनेर चाहिँ के भयो भन्दाखेरि त्यो अर्थ मन्त्रालयले त्यति बेला युनिभर्सिटीहरूलाई त्यो 1 अरब पनि बाँडिदियो, के गर्ने अब ऐनै छैन के छैन कसरी गर्ने भनेर। अब त्यसरी 3.5 अरब 4 अरब रुपियाँ बजेट छुट्याउँदाखेरि धेरैलाई अचम्मै लागेको छ र यो बजेट कहाँबाट कसरी खर्च होला भन्ने कुरा छ है। मैले के भनिराखेको छु भने यो 4 अरब भनेको त यो टिको लाउने भन्छ, दसैँमा यसो टिको लाउने चाहिँ हो, यसले चाहिँ केही हुँदैन भन्ने चाहिँ छ। तर अहिलेको अवस्थामा यो 4 अरब रुपियाँ पनि धेरै भयो। यो किन धेरै भयो भन्दाखेरि अब ऐन कानुन केही नियमावली केही पनि छैन, बल्ल सुरु भयो। म मन्त्री भएपछि अब 1-2 हप्तादेखि हामी चाहिँ यसको चाहिँ ऐन बनाउँदैछौँ, नियमावली बनाउनु पर्यो। नियमावली नबनाएसम्म, ऐन नबनाएसम्म खर्च गर्नै पाउँदैन, 1 रुपियाँ पनि खर्च गर्न पाउँदैन, त्यो पैसा त त्यहाँ बसिरहन्छ। त्यसैले अब फेरि ऐन नियमावली नबनाइकन खर्च गर्यो भने भोलि अख्तियारले समात्छ। त्यस कारणले यो अहिले चाहिँ यो अवस्थामा छ। र यो पैसा चाहिँ विश्वविद्यालयहरूलाई, उहाँ मान्यज्यूको प्रश्न के थियो भने विश्वविद्यालयहरूलाई, युवा वैज्ञानिकहरूलाई यो कसरी जान्छ होइन। अनि डाक्टर मिङमा शेर्पा जस्तो एकदमै वैज्ञानिक, एकदमै विद्वानलाई चाहिँ कसरी चाहिँ के अरे सहयोग गर्न सकिन्छ जस्ता यस्ता वैज्ञानिकहरू धेरै छन्, दुःख पाएका, त्यो पनि प्रश्न गर्नुभएको थियो। र यो बजेटमा चाहिँ स्पष्ट कार्यक्रम आएन भन्नुभएको थियो। स्पष्ट कार्यक्रम नआउने कारण त त्यही हो कि यो के गर्ने भन्ने कसैलाई पनि थाहा छैन, एकदम पजल जस्तो छ अहिले है। अब यसलाई चाहिँ हामीले जोडजाड गर्नुपर्ने छ। र उहाँको अर्को प्रश्न के थियो भने यो अब्जर्भेटरी जस्तो कुराहरूमा हैन, विद्यार्थीहरूलाई पढ्ने किताब छैन, यस्ता कार्यक्रमहरूमा चाहिँ किन खर्च गर्ने भन्ने कुराहरू थियो। अब मेरो उत्तर के छ भनेदेखि यो विश्वविद्यालय युवा वैज्ञानिकहरूलाई कसरी गर्ने भन्ने कुरामा हामीले चाहिँ प्रष्ट धारणा चाहिँ बनाएका छौँ। अबसम्म अहिलेसम्म जो जति युवा वैज्ञानिकहरूले केही गर्छु भन्नेहरूले दुःख पाए, मैले पनि बेसरी दुःख पाएकै हो होइन, पाउनुसम्म दुःख पाएको हन्ड्रेड ठक्कर। अब कति त कता पुगिसके, तर म चाहिँ यहीँ छु होइन। र अब यिनीहरूले चाहिँ दुःख पाउनु नपरोस्, सकेसम्म यिनीहरूलाई मद्दत गर्ने भन्ने किसिमको कार्यक्रमहरू ल्याएर चाहिँ हामीले गर्नुपर्नेछ। र जस्तो डाक्टर मिङमा शेर्पा जस्तो अथवा यहाँ धेरै विद्वानहरू छन्, उनीहरूको वैज्ञानिकहरू छन्, उनीहरूलाई कसरी चाहिँ सहयोग गर्ने, उनीहरूबाट कसरी फाइदा लिने भन्ने कुराहरू छ चाहिँ हामीले कार्यक्रम बनाउँदैछौँ। र विश्वविद्यालयहरूलाई कसरी मद्दत गर्ने भन्ने कुरामा के छ त भन्दाखेरि हामीले यो इनोभेसन सेन्टर भनेर विश्वविद्यालयहरूमा पनि चाहिँ राख्ने भनेका छौँ। तर कस्तो विश्वविद्यालयमा राख्ने भन्दाखेरि जुन विश्वविद्यालयले राम्रो कार्यक्रम ल्याएर ढङ्ग पुर्याउँछ भने त्यस्तालाई दिने, त्यत्तिकै भागबन्डा गरेर विश्वविद्यालयलाई यति यति रुपियाँ भनेर चाहिँ त्यसरी भागबन्डा चाहिँ नगर्ने। त्यसैले अहिलेको यो वर्षमा हामीले 3-4 वटा विश्वविद्यालयहरू को कोले ल्याउँछ, राम्रो कार्यक्रम ल्याउनु पर्यो। यसरी चाहिँ इनोभेसन सेन्टर खोल्छु, यसरी चलाउँछु भन्ने किसिमको, अनि त्यसको चाहिँ हामीले कार्यविधिहरू पनि बनाउला र कस्तोलाई चाहिँ विश्वविद्यालयले कस्तो कार्यक्रम ल्यायो भने चाहिँ यो बजेट छुट्याइदिने, कति बजेट छुट्याइदिने भन्ने कुरा त उनीहरूले ल्याउने कार्यक्रममा भर पर्छ। यति नै भन्ने बराबर बाँडिदिने भन्ने चाहिँ हुँदैन, कार्यक्रमको उसमा चाहिँ हुन्छ। र युवा वैज्ञानिकहरूलाई अब यिनीहरूलाई पनि उनीहरूलाई अब हामी प्रपोजल माग्दैछौँ, अब अनलाइन प्रपोजल माग्दैछौँ यो मन्त्रालयको वेबसाइटबाट। अब धेरैले प्रपोजलहरू हाल्छन् होला, अब ती प्रपोजलहरूलाई चाहिँ छानबिन गर्ने एउटा टोली बनाएर छानबिन गरेर कस्ता कस्ता प्रपोजलहरू ल्याउँछन्, राम्रो प्रपोजल, देशलाई फाइदा हुने, देशमा उद्यमशीलताको विकास हुने, देशको अर्थतन्त्र चाहिँ बढाउने यस्ता किसिमका कार्यक्रमहरूलाई हामीले चाहिँ छानेर उनीहरूलाई चाहिँ त्यो के अरे सहयोग गर्छौँ। र अब यसमा के छ त भन्दाखेरि मुख्य कुरो यो युवा वैज्ञानिकहरूलाई चाहिँ अब एक किसिमले बच्चा हुर्काए जस्तो गर्नुपर्ने हुन्छ। अब कसरी गर्ने ती कुराहरू बनाउँदैछौँ, सोच्दैछौँ, गर्दैछौँ। र अब्जर्भेटरीको कुरा जुन छ यो चाहिँ खास गरी यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। अब्जर्भेटरीमा भनेको यो चाहिँ खगोल, आकाशको ताराहरू हेर्ने है, ग्रहहरू हेर्ने, त्यो पनि ठुलो विज्ञान हो। त्यसमा चाहिँ यो खास धेरै खर्च भएको छैन र त्यो पनि चाहिने कुरा नै हो। उहाँलाई चाहिँ यो उचित हो कि होइन भनेर प्रश्न सोध्नु भएको थियो, यो उचित हो। अब रह्यो, अब माननीय भुवन बहादुर सुनारज्यूले चाहिँ के भन्नुभएको थियो भने यो नयाँ सरकारले पनि यो विज्ञान प्रविधिको बारेमा विषयमा क्षेत्रमा केही नयाँ सन्देश दिन्छ कि भनेको हो, केही थाहा भएन भन्ने कुरो उहाँले राख्नु भएको थियो। मेरो कुरा के हो भने अहिलेसम्म काम गरेकै छैन, अब थाहा हुन्छ है, काम गरेपछि थाहा हुन्छ। हामी जे गर्छौँ सानो गर्छौँ तर एकदम प्रष्ट सबैले बुझ्ने गरेर चाहिँ काम गर्छौँ होइन। अब अहिलेको पुरानो कार्यक्रममा चाहिँ यो जुन किताबमा भएको कार्यक्रममा के छ त भन्दाखेरि यो चाहिँ यो विधि विज्ञान प्रयोगशाला भन्ने यो चाहिँ के भन्छ यो विभिन्न यो दुर्घटना दुर्घटनाहरूमा यस्तो अपराधहरूलाई चाहिँ छानबिन गर्नुको लागि प्रयोगशालामा त्यसको चाहिँ स्याम्पलहरू लगेर, अपराधीहरूको स्याम्पलहरू लगेर छान्ने जुन छ त्यो कुरा चाहिँ यसमा छ। त्यो पनि कस्तो छ भने अहिलेसम्म काम चलाऊ भने जस्तो छ, एकदमै त्यसको ऐन पनि छैन, ऐन चाहिँ अहिले बन्दैछ है। विधि विज्ञान प्रयोगशाला कसरी सञ्चालन गर्ने भन्ने ऐन चाहिँ बन्दैछ र अब प्रयोगशाला चाहिँ छ, चारवटा प्रदेशमा चारवटा छ प्रदेश स्तरमा र यहाँ केन्द्रमा एउटा छ, तर हरेक प्रदेशमा एक एकवटा त्यो विधि विज्ञान प्रयोगशाला र राम्रो उच्च कोटिको विधि विज्ञान प्रयोगशाला बनाउने। अहिले त बाहिर भएकोहरू त भाडाको घरमा छन्, त्यो आफ्नो आफ्नै घरमा बनाउने हो, आफ्नै घर हुनुपर्छ, किनभने त्यो त्यस जस्तो एकदम सेन्सिटिभ कुरालाई चाहिँ भाडाको घरमा बसेर हुँदैन भन्ने कुराहरू छ, त्यो चाहिँ हुँदैछ। अब नासले गर्ने कार्यक्रमहरू, वार्षिक कार्यक्रमहरू पनि छ, त्यो चाहिँ यो किताबमै छ, यो किताबमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। तर यो चाहिँ एकदमै अपूर्ण। यो भनेको कति छ भन्दाखेरि थोरै थोरै कार्यक्रमहरू, किनभने पहिलेदेखि नै यस्ता विधि विज्ञान प्रयोगशालालाई अनि यो नासलाई बजेट चाहिँ यति सिलिङ थपिदिने के, यति भित्रमा यो अनुसन्धान गरे, यति भित्रमा यो चाहिँ चलाऊ भन्न तोकिँदो रहेछ। मैले भनेको छु सिलिङ अब हुँदैन, के के गर्नुपर्ने हो बनाउँदै जानु, यो वर्ष पुगेन भने अर्को वर्ष, तर पहिलाको भन्दा धेरै आउँछ भनेर मैले चाहिँ भनिराखेको छु। र अर्को गीता देवकोटाजी, मान्य गीता देवकोटाजीले चाहिँ निकै लामो कुरा राख्नु भएको थियो। अहिलेसम्म अस्तिको सरकारले भाषणमा पनि ठुलै भाषण गर्यो होइन, यो विज्ञान प्रविधिको विकासको लागि यसो गर्छु उसो गर्छु भनेर ठुलै भाषण गर्यो, तर बजेट चाहिँ थोरै छुट्यायो भन्नुभएको छ है। यो 4 अरब बजेट चाहिँ उहाँले चाहिँ थोरै छुट्यायो र यो पुरा बजेटको चाहिँ उहाँले के पनि भन्नुभयो भने 0.18% मात्रै हो, यति थोरै बजेटले पुग्दैन भनेर उहाँले भन्नुभएको छ। बजेट चाहिँ थोरै हो, तर थोरै बजेट चाहिँ अहिलेलाई मैले चाहिँ के भन्छु भने ठिकै छ, अहिले 4 अरब रुपियाँ छुट्टा छ, यो चाहिँ अब सिक्दै जाने हो, बजेट चाहिँ पछाडि चाहिँ जान्छ भन्न म चाहिँ भन्न चाहन्छु। र अब उहाँले पनि यो अब्जर्भेटरी जस्ता स्टार्टअप जस्ता कुराहरू सानोतिनो छरिएर राखेको छ, यसलाई चाहिँ अझै व्यवस्थित गर्नुपर्छ भन्ने कुराहरू हो राख्नु भएको थियो र त्यो सुझाव दिनुभएको थियो, त्यो चाहिँ मैले चाहिँ अब अगाडि बढाउनेवाला छु। र उहाँको अर्को प्रश्न के थियो भने यो बजेट चाहिँ, यो जुन 4 अरबको बजेट चाहिँ प्रदेशमा स्थानीय सरकारमा पनि जानुपर्छ भन्ने चाहिँ माग थियो। म चाहिँ प्रष्टसँग के भन्छु भने म मन्त्री हुनुभन्दा पहिला, अहिलेदेखि होइन, विगत 4-5 वर्षदेखि मैले चाहिँ प्रदेशहरूलाई, स्थानीय सरकारहरूलाई के आह्वान गरिरहन्थे भने तपाईँहरूले पनि अब पुँजीगत खर्चको 1% छुट्याउनुहोस् भनेको थिएँ। मैले यो अस्तिको यो म सांसद भएपछि यो 1% बजेट छुट्याउनुहोस् भनेर यो के अरे उसलाई भनेको होइन, सरकारलाई मात्र, यहाँ सङ्घीय सरकारलाई मात्र भनेको होइन। यो कुरा त मैले 4-5 वर्षदेखि पहिल्यैदेखि यो चाहिँ स्थानीय सरकारलाई पनि भनिरहेको थियो, प्रदेश सरकारले सबै मुख्यमन्त्रीलाई भेटेर भनिरहेकै हो वर्ष वर्षमा। अनि गाउँपालिका, म किताब बेच्दै हिँड्दाखेरि धेरै गाउँहरू डुल्यो, नेपालभरिको धेरै गाउँहरू डुल्यो, धेरै गाउँपालिका नगरपालिकामा गयो, त्यहाँ पनि मैले चाहिँ 1% छुट्याउनुहोस् बजेट। अब केन्द्रीय सङ्घीय सरकारको ढङ्ग आएन, यो अनुसन्धान नवप्रवर्तन गर्ने बारेमा सङ्घीय सरकारले ढङ्ग ल्याएन, अब तपाईँहरू प्रदेश सरकार र स्थानीय सरकारहरू चाहिँ लाग्नुहोस् भनेर मैले उहिलेदेखि भनिरहेको हो। र यो वर्ष पनि मैले यो प्रदेश सरकारहरूले स्थानीय सरकारहरूले बजेट बनाउँदाखेरि पनि यो चाहिँ छुट्याउनुहोस् है भनेर मैले भनेकै हो। तर कसैले सुनेको छैन, कसैले त्यो सुनेको पनि छैन, सोचेको पनि छैन, सायद 1% छुट्याउनुहोस् भन्दाखेरि बुझेको पनि छैन होला। यो बल्ल बल्ल अहिलेको सरकारले मात्रै त्यो पनि बलै गरे बुझेको भन्छु है। तपाईँहरू धेरैले छान्नु भएको छ होला, महावीर पुनले चाहिँ 1% बजेट छुट्यायो, विज्ञान मन्त्री चाहिँ विज्ञान मन्त्रालय चाहिँ बनायो, विज्ञान मन्त्री पड्कायो भनेर सोध्नुभयो, त्यो चाहिँ सहिलोसँग आएको होइन। जबरजस्त अहिलेको सरकारलाई बुझाउन पनि यो धेरै सङ्घर्ष। अब अहिलेको जस्तो जेनजी सरकार, युवा सरकारहरू हुनुहुन्छ, उहाँहरूलाई पनि बुझ्नलाई कति गाह्रो भएको कुरो यो प्रदेश सरकार र स्थानीय सरकारले बुझ्ने कुरै होइन, बुझेकै छैन। तर मैले के भनिरहेको छु भने यदि प्रदेश सरकारले छुट्यायो भने स्थानीय सरकारले पनि केही कार्यक्रम बजेट छुट्याउनु पर्यो। उनीहरूले सङ्घीय सरकारको मात्रै आश गर्नु भएन, बजेट छुट्याउँछन् भने सँगै मिलेर काम गर्ने। त्यत्तिकै प्रदेश सरकारलाई यति, स्थानीय सरकारले यति भनेर चाहिँ भाग लगाउने होइन। किनभने यो नवप्रवर्तन इनोभेसन रिसर्च भन्ने कुरो, यो युवाहरू वैज्ञानिकहरू यिनीहरू भन्ने कुरोलाई सहयोग गर्नुको लागि अब अरू अरू कुरामा जस्तो बाटो बनाउँदाखेरि सबैलाई भाग पुग्दो पुर्याउनु पर्यो होइन, स्कुल बनाउँदाखेरि अस्पताल बनाउँदाखेरि भाग पुग्दो बनाउनु पर्यो। तर यो नवप्रवर्तन भन्ने विषयलाई चाहिँ भाग पुग्दो गरेर सबै ठाउँमा चाहिँ छर्ने चाहिँ होइन, त्यो थोरै ठाउँमा बनाउने, राम्रोसँग गर्ने, एकदम राम्रोसँग त्यो युवा वैज्ञानिकहरूलाई एकदमै सृजनशील युवाहरूलाई चाहिँ सहयोग गर्ने हो। त्यस कारणले प्रदेश सरकार र स्थानीय सरकारले पनि बजेट छुट्याएरै हामीले यति बजेट छुट्यायौँ, सङ्घीय सरकारले पनि हामीसँग यसरी गर्नु पर्यो भनेर प्रस्ताव ल्याउँछन् भने हामी चाहिँ त्यो चाहिँ एकदम सहर्ष रूपमा चाहिँ हामी अगाडि बढ्नेछौँ भन्न म भन्न चाहन्छु।